सो हेलो गाइज, फेरि नयाँ भिडियो आएको छ हैन। सो आजको यो भिडियोमा चाहिँ साथी छ, मेरो साथी। सो हेर्नु होला। अनि जो जो मेरो च्यानलमा नयाँ आउनु भएको छ भने please to subscribe to my channel. अनि जानु हेर्नुहोस्, वाच टिल the end.
म त बोरिङ लागिसक्यो क्या आज। आइटिआई पनि लाग्दैन, 10 खेप ओहोरदोहोर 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 गरिरहनुपर्छ। जुत्ताहरू पनि फाटेर च्यातचुत भइसक्यो। काम नाम खै जानुपर्छ होला, अब त काम गर्नु हुँदैन। अहँ। एउटा साथी छ फेरि कोथी पैसा गिट्नु, मैले सोध्नुपर्छ, ओ तिम्रो आइडी छ? छैन। यता छ? छैन। जेमा पनि छैन। ओ मरो पो कहाँ गयो त खै? हेलो, हेलो, हेर न साथी, खोइ आइटिआईहरू पनि लाग्दैन हो। खै के गर्नु गर्नु भन त, तिमी के चाहिँ गर्नु हो भन त।
तिमी किन टेन्सन लिएको? तिम्रो साथी छ त यहाँ। अरे साथी केसको लागि? साथ दिनुको लागि साथी होइन? म छु त, किन टेन्सन लिन्छौ तिमी? म भएको म आउन, त्यहीँ चाहिँ हामी सल्लाह गर्नुपर्छ के गर्नु के नगर्नु। त्यो ठुलो स्वर त नगर न ल, आइहाल छिटो।
ठुलो स्वर त गरेको होइन नि, भनेको मात्रै। ल आउँदैछु।
ल ल ल, तिमी छिटो आऊ न। कुरै बुझ्दैन, साथी भएको के काम? साथीलाई साथ दिनुको लागि त हो नि होइन? कस्तो नबुझेको यो मान्छे चाहिँ, छ्या। अब आइहालोस् न, त्यहीँ चाहिँ कुरा गर्छु नि त्यो मान्छेसँग। आइटिआईले पनि वाक्क लगाइसक्यो मलाई, हामी दुईजनालाई हो। हामी दुईजनालाई मात्रै खोइ केसमा साथ दिँदैन हौ, छ्या। हामी दुईजना मात्रै होला काम नलाग्ने मान्छेहरू चाहिँ। के गर्नु अब, त्यो मान्छेलाई पर्खिँदै गर्नु होइन, त्यो मान्छेलाई तल यसमा बोलाउनु पऱ्यो, चौतारामा बोलाउँछु, त्यहीँ पो भेट्नुपर्छ। दुईजनाको मिठो कुरा हुन्छ नि फेरि होइन, कल गर्नु पऱ्यो।
पुरा टेन्सन लागिसक्यो। फेरि को यो मान्छेले चाहिँ के गर्नु कल गरेको फेरि? हेलो।
ओ साथी सुन न, म तल त्यो चौतारामा हुन्छु होइन, त्यहाँ आउन ल।
चौतारामा अरे? म र यता र उता गरेर होला, आफूलाई यहाँ टेन्सन लागिसक्यो।
त्यहाँ दुईजनाको एकदम मिठी गफ गर्नुपर्छ।
घन्टाको गफ के को गफ तिम्रो? घन्टाको गफ के को गफ तिम्रो?
अम्बो कत्रो कराएको तिमी त, स्पिकरै फाटिने गरे।
कस्तो टेन्सन भइसक्यो म र छिटो।
त्यति ठुलो स्वर नकराउ न। हेर तिमीलाई राम्रो भनेको होइन मैले, एकदम शान्ति छ त्यहाँ होइन, एकदम पिसफुल जग्गा छ, हल्ला पनि छैन। त्यहाँ बात मारौँ न अन्त दुईजनाको मिल्छ नि त। अन्त त्यहाँ आइटिआई के गर्ने कसो कसो गर्ने होइन, तिमी आऊ मिलिहाल्छ त। ल ल छिटो आऊ।
ए त्यसो भने चाहिँ ठिकै छ, नत्र त फेरि त्यो चौतारामा होइन। ल आएँ। ल।
केही समयपछि।
अब चाहिँ त्यो मान्छेले त्यहाँ जग्गामा बोलाएको छ हो, त्यहाँ गएर कुरा गर्नुपर्छ यो आइटिआईको बारेमा। फेरि त्यो मान्छेले यसो ए पैसा यस्तो पैसा उस्तो भनेर कुरा गऱ्यो भने त त्यसलाई त म तोक चाहिन्छ नि घुम्ने।
1 घन्टापछि।
यो मान्छे त खोइ आउँदै आउँदैन त। यहाँ मान्छेले पानी खाँदा खाँदा पिसाब पनि आइसक्यो। पर्खिँदा पर्खिँदा अरेस लाग्यो। कहाँ छ हौ यो मान्छे चाहिँ, कहाँ मऱ्यो? के कल गर्नु पऱ्यो त्यो मान्छेलाई, कहाँ आइपुग्यो?
हेलो।
कहाँ आइपुग्यो मऱ्यो? आम्मा, अहिलेदेखिको पर्खेको होइन तिमीलाई त। हेत मऱ्यो, कस्तो यहाँ हतार भइसक्यो, छिटो आउ न।
ए, तिमीले कहाँ बोलाउँछौ बोलाउँछौ, कुनी के चौतारा अरे के चौतारा अरे।
के को कहाँ चौतारा? पिसफुल जग्गा भनेको बुझ्दैनौ तिमी? पिसफुल जग्गा। के को 2 मिनट? घन्टाको 2 मिनट? छिटो आऊ मरो।
अरे कसलाई चाहिँ तिमीले ठुलो सोल गरेको? हँ, कसलाई? अरे आफूलाई यहाँ आइटिआईको टेन्सन लागेर चाहिँ तिमीले रिस देखाएको मलाई रिस।
अबै डर लाग्यो, ल डर लाग्यो सर, डर लाग्यो। सरी सरी, मेरोबाट गल्ती भयो कि। हजुर यहाँ छिटो उपस्थित हुनुहुन्छ ल।
अँ त्यसरी पो बोल्नुपर्छ त। अँ ल आएँ।
साला आओस् मात्रै न, त्यसलाई के लुट्छु कि म पैसा हेर त कमसेकम भनेर आओस् मात्रै त त्यसलाई जानेपछि साला म पिसाब गरिहाल्छु पहिला। अम्बो बल्ल हल्का भयो नि हौ। यो मान्छेलाई पर्खिँदा पुरा भुँडी यत्रो भइसक्यो थियो यो पिसाबले गर्दामा रोक्दा रोक्दा। हैट म आउँदै आउँदैन।
केही समयपछि।
अम्बो सर आइपुग्नु भयो, नमस्ते सर।
आम्मामामामा, त्यति रेस्पेक्ट पर्दैन मलाई, पर्दैन। मलाई थाहा छ सबै तेरो बानीको कुरा। तेरो रेस्पेक्ट तोही राख।
यी रेस्पेक्ट गर्दा पनि के साह्रो भाउ खोज्नु भएको? अघि तिमीले भनेको होइन अन्त के हो यो काम यस्तो गरेर गर्दा रेस्पेक्ट गरेर बोलेको त। आउनु आउनु आउनु।
मान्छे यहाँ कस्तो थाकेर आइरहेको छ, अन्त तिमीले फोन गरेर ठुलो स्वर गर्दा मलाई रिस उठ्दैन? मलाई रिस उठ्दैन?
सरी सरी सरी, नरिसाउनु नरिसाउनु, आउनु आउनु आउनु। तिमीलाई पर्खिँदा पर्खिँदा पानी तोरिसक्यो, बोलाउनु त किन बोलाएको तिमीले मलाई?
हेर न साथी, आइडिया पनि लाग्दैन हो, काम गर्नु जाउँ भनेको टेन्सन लागिसक्यो।
टेन्सन नमान न साथी। छ।
अरे भाइ, यति बेला बिटिएसको कुरा नगर।
अरे भाइ, मैले बिटिएसको कुरा गरेको होइन, पैसा छ भनेको।
अरे पर्खियो त तँलाई म पर्खे।
के गर्न थियो मलाई? के गर्न थियो?
त्यसलाई म मारिदिन्छु नि, पर्खिन, यसको खुट्टादेखि लिएर टाउको चाहिँ डल्लै भाँचिदिन्छु, मारिदिन्छु आज म कटेर। आज त यसको म ढाडमा माथि कहाँ छोड्छु यसलाई त म। आम्मामा चट्टै मास भेडाइहाल्यो। अब त मऱ्यो आज यो। आज यसले साह्रै पैसाको कुरा गर्छ होइन मलाई। आज त तँलाई पर्खिन, पैसा भन्ने शब्द नै निकाल्नै गरेको छु। पैसा भन्नु बित्तिकै तँ हुने हुन्छ साजु, पर्खी त।
सरी सर, सरी सर, अबदेखिको कसम भनेको पैसाको कुरा गर्दिनँ। कसम भनेको कसम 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 खाँदैछु त।
ए, तेरो कसमहरू पर्दैन मलाई, पर्दैन। पहिला तँ तल झर, तल झर। मनीमा कतिवटा वर्ड हुन्छ?
पाँचवटा हुन्छ, पाँचवटा।
अँ, पाँचवटा हुन्छ होइन? मेरो लागि अफर छ, भेट आऊ।
आमामामा, म त तेरो साथी पो त, छोरा जस्तै ट्रिट गर्छस् त तैँले त। अहिले नि म झऱ्यो भने त फेरि नराम्रो हुन्छ नि फेरि। अहिले
आइज न अन्त, आइज लु, आइज।
खेल्छस् होइन? खेल्छस्? लु म झरेको नि, अब खेलौँ।
ल, आइज न अन्त।
जो जित्छ, जसले जित्छ, खुट्टा मालिस गरिदिने एक दिन।
आइज, खेल्छस् होइन? आइज ल।
ल ल ल। के भयो? के भयो? हँ? के भयो? हामीसँग लडाइँ खेल्नुको लागि यस्तो डन्डा बोल्छ। अब्बो, खेल्छस् भने यो हटाएर खेल, हटाएर खेल, छिटो हटाएर खेल। सो गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला होइन? यो भिडियो त जस्ट फर फनको लागि हो। अनि यो भिडियो राम्रो लाग्यो भने please do share, like, comment. राम्रो लागेन भने गरिदिनु होला। अनि जो जो मेरो च्यानलमा नयाँ आउनुभएको छ भने please do subscribe to my channel अनि सपोर्ट गर्नु होला मलाई। योभन्दा अझै राम्रो राम्रो भिडियो ल्याउनु सकोस् होइन। अनि आजको भिडियोमा चाहिँ हाम्रो साथी छ,